मन परेको जुत्ता पो जुत्ता, नत्र खाली खुट्टै ठिक छ।
स्माइल आयो नि यहाँ त।
आयो।
अनि स्माइल आइरहेछ नि।
अझै रिसाएर भन्नु पर्यो।
मन परेको जुत्ता पो जुत्ता भएन भनेपछि म राम्रो कलाकार होइन कि क्या हो?
भएन। साथीहरूको लागि हात सलाम, दुश्मनहरूको लागि हात फलाम।
हाँसेरै भन्नुभयो।
हाँसेरै भयो। पहिला बर्फी भन्ने बर्फी फिल्म हेरिसकेपछि दाइ भोलाराज सापकोटा नेपाली कलाकार, नेपालकै मान्छे भनेर सुनिसकेपछि एकदम खुसी लागेको थियो। दाइसँग काम गर्न पाउँछु पाउँदैन त्यो त अब थाहा पनि थिएन।
सबै कुरा ठिक छ, एउटा कुरा चाहिँ अलिक बोल्दै हुन्थ्यो जस्तो लाग्छ मलाई।
दाइलाई त जहिले छिटो छिटो घर जान मात्रै हतार हुन्छ क्या, एकछिन बसौँ न एकछिन बसौँ भन्नुपर्छ जहिले पनि।
हामी रमाइलो गर्छौँ तर कामसँग रमाइलो गर्दैनौँ, कुरा बुझ्नुभयो होला।
हजुर।
जस्तो दिपकले कुनै काम गर्छन् भने ऊ र म साथीभाइ त छँदैछौँ नि, उसलाई चाहिएको के हो त्यो मेरो कर्तव्य हो नि त। रङ्गकर्मीहरू चाहिँ गएर एकचोटि त्यत्तिकै हाम फाल्दैन, बरु सोध्छ, एक दिन अगाडि पुग्ने छ भने नि सोधेर गर्छ।
पार्टी पनि दाइले फेरि अलिकति ड्रिङ्क्स गऱ्यो भने चाहिँ एकदमै यो टेबल बजाएर पनि गीत गाउने बानी छ होइन।
ऊ टिमुर हालेको मासु मिठो हुँदैन नि त खासमा, मासुमा चाहिँ अचारहरूमा मिठो हुन्छ।
होइन मिठो हुन्छ नि दाइ।
अनि उसले के भन्छ भने टिमुर हाल्न नपाएर मिठो भएन भने टिमुर हाल्न नपाएर भन्छ कि जहिले।